नमस्कार, अर्थसरोकार.कमको शनिबारीय प्रस्तुति घटना र बजारमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारका विभिन्न आयामहरूका बारेमा रामहरि नेपालसँग खास संवाद गर्ने प्रयासमा हुन्छौँ। आजको अङ्कमा पनि रामहरि नेपालसँग हामी पछिल्लो समय नेपाली सेयर बजारमा देखा परेका विभिन्न खालका कुराहरूका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रामहरिजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
जस्तो अहिले हामीले भनौँ न, हामीले यो अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ शुक्रबार लगभग धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ वित्तीय विवरणी सार्वजनिक भयो र यसपालि चाहिँ धेरै पछि हुनुपर्छ, एकदम कहाली लाग्दो जस्तो वा चाहिँ ओहो अब नेपालको अर्थतन्त्र कता जाँदैछ भने जस्तो वा नेपालको सेयर बजारलाई यसले त भयङ्कर असर गर्छ भने जस्तो वा अझ स्पेसिफिकली भन्नुपर्दाखेरि धेरै पछाडि कुनै एउटा सरकारी ब्याङ्क घाटामा गएको रिपोर्ट समेत हामीले देख्न पायौँ होइन। समग्रमा यो किन भइरहेको छ वा किन भयो र यसले नेपालको सेयर बजारलाई पर्ने असर के हो, यहाँबाट सुरु गरौँ आजको बहस।
यो फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ अलिकति नन पर्फर्मिङ लोन हल्का बढेर आउँछ भन्ने चाहिँ अनुमान थियो। किन भन्दा नन पर्फर्मिङ लोन चाहिँ फोर्थ क्वार्टरमा अलिकति आक्रामक तरिकाले रिकभर हुन्छ अनि फर्स्ट क्वार्टरमा चाहिँ त्यो एकदम स्लो हुन्छ कि, त्यही भएर फर्स्ट क्वार्टरको रिपोर्टमै सबै थोक एकदम ठिकठाक आउने चाहिँ मलाई चाहिँ अपेक्षा थिएन। तर अलिकति मैले यति धेरै वर्स्ट आउला जस्तो चाहिँ मलाई पनि लागेको थिएन। नर्मल्ली अब ब्याङ्कहरूले चाहिँ अब वर्षभरि छँदैछ भनेर सायद रिकभरीलाई अलिकति आक्रामक रूप नदिएको जस्तो देखियो। अनि पछिल्लो समय यो मन्दीको प्रभाव पनि पर्यो। अनि त्यसपछि विभिन्न किसिमका अब अराजक गतिविधिहरू पनि यही समयमा ब्याङ्क तथा वित्तीय संस्थामा भए जस्तो लाग्छ। अनि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ ब्याङ्कको रिपोर्टमा परेको देखिन्छ। अब यसको सेकेन्डरी मार्केटमा हाम्रो सेयर बजारमा असर भनेको चाहिँ खासमा प्राइसले पहिल्यैदेखि नै त्यो असर देखाउन थालिहाल्छ। अहिले कमर्सियल ब्याङ्कको नेप्से साइडवेजमा हुँदा पनि कमर्सियल ब्याङ्कहरूको चाहिँ प्राइस साइडवेजमा छैन, त्यो चाहिँ डाउन ट्रेन्डमा छ। यो चाहिँ प्राइसले पहिल्यै डिस्काउन्ट गरिसकेका छ। अबको चाहिँ स्टेप के हुन्छ त भन्दाखेरि नर्मल्ली त्यो खराब रिपोर्टलाई चाहिँ प्राइसले डिस्काउन्ट गरेर तल लेभलमा झारिसकेका भएको हुनाले जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा राम्रो डिभिडेन्ड घोषणा हुन्छ तर मूल्य बढ्न पर्नेमा त झन् झर्छ। त्यो भनेको चाहिँ राम्रो दिन्छ भन्ने कुरालाई प्राइसले पहिल्यैदेखि नै इन्डिकेट गरिराखेर बढेको हुन्छ र पछि झर्या जस्तै यो खराब रिपोर्टको पनि प्राइसमा चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट देखिराखेको हुन्छ। सपोर्टहरू ब्रेक हुने अनि त्यसपछि जति झर्दा पनि बाई प्रेसर नआउने त्यस्तो किसिमको चाहिँ स्ट्याटस पहिल्यैदेखि देखिराखेको कमर्सियल ब्याङ्कमा। नेप्से साइडवेजमा छ, होटल बढिराखेको छ, इन्सुरेन्स बढिराखेको छ, हाइड्रोमा पनि केही न केही सुधार छ, तर कमर्सियल ब्याङ्कमा चाहिँ सुधार छैन। अनि अर्को कुरा चाहिँ खासमा यो फन्डामेन्टली राम्रो कम्पनी को अलिकति बढी अपेक्षा भएर होला हाइड्रोको रिपोर्टले प्राइसलाई केही असर नगर्ने, होटेलकोले पनि खास असर नगर्ने, तर कमर्सियल ब्याङ्ककै रिपोर्ट चाहिँ अलिकति बढी चर्चामा आउने, अलिकति बढी हाइलाइटमा आउने, किनकि रिपोर्ट नै कमर्सियल ब्याङ्कको लगानीको एक आधार हुन्थ्यो कि, किनकि यो त एउटा इन्भेस्टमेन्ट स्टक भयो, यहाँ ब्याङ्कमा लगानी गरेर लाभांशको आश हुन्छ भनेपछि फन्डामेन्टलको जुन चर्चा परिचर्चा हुन्छ त्यो ब्याङ्किङमा अलिकति ज्यादा हुन्छ। अब प्राइसमा चाहिँ पहिले नै धेरै डिस्काउन्ट भइसक्यो हुनाले यो फर्स्ट क्वार्टरको रिपोर्ट अलिकति लोन रिकभरीमा कमजोर हुन्छ भन्ने स्वत नै हो र पहिलाको पनि फर्स्ट क्वार्टरको रिपोर्टमा अलिकति धेरै इस्युहरू चाहिँ हुन्थे।
भनेको यो चाहिँ अब यो रिपोर्ट एकदम नराम्रै आउँछ भनेर पहिला नै त्यो प्राइसमा त्यो देखिसकिएको चाहिँ स्थिति हो।
त्यो देखिरहेको अभियसली त्यही नै हो। अब यो रिपोर्ट आइसकेपछिको स्थिति चाहिँ हामीले ठ्याक्कै अब त ध्वस्तै हुन्छ भन्ने कुरा चाहिँ अलिकति होइन हो। डेफिनेटली रिपोर्टकै कारणले गर्दा यो कम्पनी चाहिँ बाई नै गर्नुपर्छ भन्ने चाहिँ नरहला, तर रिपोर्ट खराबको चाहिँ इम्प्याक्ट प्राइसमा परिसकेको हुनाले मेरो विचारमा अलरेडी जुन एउटा बटम लेभलको कमर्सियल ब्याङ्क छ त्योभन्दा थप त्यस्तो रिपोर्ट अनुसार प्यानिक क्षति हुने ठाउँ चाहिँ अलिकति कमै छ।
जस्तो यो ब्याङ्कहरूको रिपोर्टलाई हेरेर चाहिँ अब लोनको स्थिति यस्तो छ वा समग्र अर्थतन्त्रको स्थिति यस्तो छ वा मन्दीको स्थिति चाहिँ यसले रिफ्लेक्ट गर्यो भन्न चाहिँ मिल्छ कि मिल्दैन?
हजुर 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 त्यो चाहिँ नन पर्फर्मिङ लोन अहिले पनि मैले आज मात्रै पनि कम्पेरिटिभ त्यो एनालिसिस गरेको थिएँ। खासमा नाफाको रकम जति ब्याङ्कभन्दा बाहिर गएको चाहिँ छैन, त्यो लगानी के अरे इपिएसमा देखिया छैन, डिस्ट्रिब्युटेबल इपिएसमा देखिया छैन, तर त्यो चाहिँ बुक भ्यालुको रूपमा देखिया छ। भन्नुको अर्थ जुन एउटा इम्पेरिमेन्ट चार्ज अथवा प्रोभिजनको रूपमा जुन नन पर्फर्मिङ लोन रिकभर गर्न त्यो हुन नसकेको स्थिति थियो। यदि नन पर्फर्मिङ लोन यही तरिकाले अनकन्ट्रोलमा गयो भने त भोलि अर्थतन्त्रको मियो हो ब्याङ्क भनेको, दुर्घटनाबाट रोक्न कसैले सक्दैन। अब लोन रिकभरीलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। अनि अर्को कुरा चाहिँ अब लगानी गर्नको लागि योग्य रकम छ तर ब्याज दरको प्रब्लम छ, बजारमा कर्जाको डिमान्ड छैन। अब डिपोजिटरलाई त तिर्न परिरहेछ, त्यो पनि हाईमा 10% औसतमा ब्याजदर तिर्न परिरहेछ। यतापट्टि सिडी रेसियो 80, 75-80मा झर्न आँटिसक्यो। अब त्यहाँबाट के भयो त भन्दा इन्कम कम हुने भयो, आउट त्यो बाहिर जाने पैसा चाहिँ अलिकति ज्यादा हुने भयो, त्यसको कारणले गर्दा पनि हो जस्तो लाग्छ। तर यत्तिको भनेको चाहिँ रिकभरकै फेजमा चाहिँ छ, यत्तिको चाहिँ रिकभरेबल नै हो।
जस्तो अहिले चाहिँ भनौँ न यो ब्याङ्कहरूको जस्तो रिपोर्ट देखियो होइन, यसले चाहिँ समग्र अर्थतन्त्रको रिफ्लेक्ट गर्छ भन्ने खालका तर्कहरू पनि अहिले छन्, वा यसले चाहिँ यो चाहिँ पहिलो रिपोर्टमै हामीले यस्तो देखाएको छौँ भने अब स्थिति झन्झन गाह्रो हुने हो कि भन्ने खालको तर्क पनि चाहिँ यही बेला चाहिँ फेरि आजकै कार्यक्रम हेर्ने हो भने पनि आज आर्थिक पत्रकार सङ्घको कार्यक्रममा अर्थमन्त्रीले र गभर्नर दुवैले चाहिँ हाम्रो अर्थतन्त्र सुधारोन्मुख छ भन्ने खालका आशय व्यक्त गर्नुभयो, जुन कुरा चाहिँ तथ्याङ्कमा त्यति धेरै देखिँदैन होइन।
हजुर हजुर, ब्याङ्कको रिपोर्टले चाहिँ त्यसलाई अझै पनि चुनौती यथावत नै छ भन्ने देखिन्छ। चुनौती त छ नै, जस्तो कुनै एउटा सरकारी ब्याङ्क घाटामा जानु अनि त्यसपछि नन पर्फर्मिङ लोन 5को हाराहारीमा हुनु भनेको त्यो चाहिँ बेलैमा यसलाई ट्रिटमेन्ट गरिएन भने हामी सम्भावित दुर्घटनामा पनि जान सक्छौँ भन्ने कुरा हो। यसको लागि चाहिँ ब्याजदर घटाउने, अब अहिले बजारको त्यो डिमान्ड र सप्लाईको रेट हेर्दा ब्याजदर घट्नुको कुनै त्यस्तो विकल्प पनि छैन जस्तो लाग्छ कि, किनभने ब्याङ्कले डिपोजिटरलाई ब्याज तिर्न परिराखेको छ, त्यो पनि महँगो, तर त्यही अनुसारको कर्जा विस्तार हुन सकेको छैन। किन त भन्दा ब्याजदरको चुनौती छ, ब्याजदर अझै पनि डबल डिजिटमा छ भनेपछि यसलाई नियमनकारी निकाय राष्ट्र ब्याङ्कले अलिकति सिरियसली हेऱ्यो भने यो रिकभर नै गर्न नसक्ने फेजमा चाहिँ छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेको आश गर्ने ठाउँ पनि छ।
छ, त्यो आश गर्ने ठाउँ छ। वास्तवमा लामो समयदेखि सिडी रेसियोलाई एकदमै धेरै टाइटली फलो गर्न लगाएको कारण पनि यही हो। अनि डिपोजिटरको पैसाको सुरक्षाको लागि विभिन्न क्यापिटल एडिक्वेसी रेसियोहरू मेन्टेन गर्न लगाएको पनि यस्तै दिनहरूसँग जुझ्नको लागि हो होइन। राष्ट्र ब्याङ्कले चाहिँ केही समयदेखि यसको एक्सर्साइज गरिराखेको नै भएको हुनाले म चाहिँ आशावादी छु।
जस्तो ब्याङ्कहरूको रिपोर्ट हेर्दै गर्दाखेरि चाहिँ एउटा सरकारी ब्याङ्क कृषि विकास ब्याङ्क को चाहिँ निष्क्रिय कर्जाको पनि अलि समस्या नै देखिएको, सीमा नै नागेको जस्तो देखियो होइन, र त्यसमा पनि चाहिँ ब्याङ्क घाटामा गयो भन्ने खालको त्यो बाहिर जसरी सन्देश गयो, यो चाहिँ कतिको ओइटी हो?
हजुर हजुर हो, हजुर हो हो।
यो ब्याङ्क घाटामा गयो भन्ने विषय चाहिँ सामान्य हो, अर्कोचोटि नाफामा गइहाल्छ वा यसका चाहिँ विभिन्न औषधिहरू छन् भन्ने हिसाबले उपायहरू छन् भन्न सक्ने अवस्था हो, वा ब्याङ्क घाटामै जानु, त्यसमाथि सरकारी ब्याङ्क घाटामै जानु चाहिँ यो अलि बढी भयो भन्ने हो वा के हो?
यो सरकारी ब्याङ्कको चाहिँ एउटा के हुन्छ भन्दा कार्यप्रणाली अलिकति प्रक्रिया ढङ्गको, अनि त्यसपछि अलिकति ट्रेडिसनल टाइपको, अनि त्यसपछि उसले चाहिँ जस्तो प्राइभेट ब्याङ्कहरूले नाफा नहुने सेक्टर छुन मिल्दैन, तर सरकारी ब्याङ्कहरूले जस्तो अब यिनीहरूले पेन्सन पट्टाको कामहरू गर्नुपर्छ, अनेकौँ फाइदा नभए पनि लगानी गर्नुपर्ने ठाउँहरू हुन्छ, सरकारीको आफ्नै लिमिटेसन हुन्छ। त्यो भएर प्राइभेट ब्याङ्कको तुलनामा सरकारीको पर्फर्मेन्स अलिकति कम हुनु त्यो स्वाभाविक हो, तर यत्तिको कम हुनु पनि स्वाभाविक होइन। अब औषधिले पनि निश्चित एउटा फेजसम्म मात्रै काम गर्छ। मैले भने आजको दिनसम्मको हेर्ने हो भने कृषि विकास ब्याङ्कको त अलिकति सिचुएसन अलिकति सामान्यभन्दा असामान्यतिर जान लागेको जस्तो देखिन्छ, किनकि उसको नन पर्फर्मिङ लोन यति धेरै छ। अब त्योभन्दा बाहेक अरू पनि झन्डै 5% हाराहारी भनेको टोटल डिपोजिटको 5%ले यदि नन पर्फर्म गर्यो भने त त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ परि नै हाल्छ मुनाफामा। ब्याङ्कहरू डुब्यो भने चाहिँ अलिकति गलत सन्देश नै बजारमा जान्छ, त्यसले अरू डिपोजिटरको पैसा पनि असुरक्षित बनाउँछ। अनि निक्षेपकर्ताको यदि विश्वास टुटेको दिन चाहिँ फेरि कुनै पनि राम्रा नराम्रा डुब्नबाट रोकिँदैन। त्यही भएर अब सरकारी स्वामित्वको हो, म्यानेजमेन्टले यो कुरालाई सिरियसली हेरिराखेको होला। यो पहिलो क्वार्टरको भएको हुनाले म चाहिँ त्यो रिकभर गर्ने स्पेस ज्यादा देखिरहेको छु, रिकभरेबल छ जस्तो लाग्छ मलाई चाहिँ।
यदि चाहिँ भनौँ न हामीले भले त्यस्तो नहोस् भन्ने हाम्रो पनि कामना हो, तर अन्तिमसम्म पनि चाहिँ एउटा कुनै ब्याङ्क, किनभने यो पछिल्लो समय नेपालको सेयर बजारमा आएको पुस्ताले वा भनौँ अस्तिको बुल पछाडि आएको पुस्ताले त कुनै पनि एउटा कमर्सियल ब्याङ्क घाटामा देखेको पहिलो पटक हो यो, होइन?
हजुर, यो पहिलो पटक नै हो।
पहिलो पटक नै हो। अब यो अन्तिमसम्म पनि वा भनौँ न फोर्थ क्वार्टरसम्म पनि एउटा कुनै एडिबिएल हुन सक्ला वा अरू कुनै ब्याङ्क चाहिँ घाटामा गयो भनेपछि त त्यसबाट हामीले के बुझ्ने हो खास?
हजुर हजुर, यसको इम्प्याक्ट नेगेटिभ नै हुन्छ र यसबाट चाहिँ सेयर बजारमा पनि अलिकति प्राइसहरू ज्यादा नै डाउन हुने सम्भावना हुन्छ यदि फन्डामेन्टलले प्राइसलाई डाइरेक्ट इम्प्याक्ट गर्ने हो भने। अब अहिले सेयर बजारको इम्प्याक्टलाई पनि यदि छोडिदिने हो भने ब्याङ्क डुब्यो भने भरोसा टुट्छ। मेन कुरा कृषि विकास ब्याङ्क डुबेर कृषि विकासको निश्चित डिपोजिटरहरूको पैसा डुब्नु मात्रै त्यो ठुलो कुरो भएन कि त्यसको कारणले गर्दाखेरि अरू ब्याङ्कहरूमा निक्षेप राख्ने क्रम बन्द हुन्छ, त्यहाँबाट विथड्र गर्ने क्रम यदि सुरु भयो भने चाहिँ यो चाहिँ प्यानिक हो कि, यो चाहिँ प्यानिक हो। त्यो आउन नदिन स्टेप छन्, बाँकी छन्, अझै पनि बाँकी छन्। त्यो स्टेप आउन नदिन सेकेन्ड क्वार्टरको रिपोर्टमा रिकभरलाई अब कसरी हुन्छ, पेनाल्टीहरूलाई मिना गरेर हुन्छ कि ब्याज दरलाई रेड्युस गरेर हुन्छ कि, त्यो कमसेकम डिपोजिटरको पैसा चाहिँ सुरक्षित हुनु पर्यो भनेर चाहिँ देखाउन जरुरी छ।
जस्तो अघि नै तपाईँले भन्नुभयो नि यो लगभग यो कमजोरै आउँछ, पर्फर्मेन्स देखिन्छ, कमजोरै रिपोर्ट आउँछ भन्ने हिसाबले त्यसको रिफ्लेक्सन प्राइसमा देखिसकेका छ भन्ने कुरा गर्नुभयो।
हजुर,
अब चाहिँ जस्तो मानिलिउँ म कुनै कमर्सियल ब्याङ्कको सेक्टरमा लगानी गर्न चाहन्छु भने चाहिँ लगभग त्यो अब देखिसक्यो, अब मैले पैसा हाल्दा हुन्छ भन्ने स्थिति हो वा होइन, यस्तो स्थिति देखिया छ फेरि एकछिन केही समय कुरौँ भन्ने अवस्था हो वा के हो?
होइन, केही समय कुर्न जरुरी छ। यस्तो बेलामा के हुन्छ भन्दा इम्प्याक्ट आज भोलिकै कुरा गर्नुपर्दा चाहिँ नेगेटिभ नै इम्प्याक्ट देखिन्छ कि प्राइसमा चाहिँ, किनकि यसको अब सबैभन्दा छिटो हिट गर्ने ठाउँ भनेकै सेयर बजार हो। नेगेटिभ न्युज आयो त अलिकति नेगेटिभ बाईको प्लान पोस्टपोन हुन्छ, सेलिङको प्लान अलिकति प्रायोरिटीमा पर्न जान्छ। त्यो भएको हुनाले अल्पकालीन दृष्टिकोणबाट चाहिँ केही समय पर्ख हेर जाउको रणनीति नै उपयुक्त हुन्छ। ल, यसलाई चाहिँ बजारले जसरी यो यसको यो ग्रोथ चाहिँ डाउन भएको छ त्योभन्दा बढी प्राइस डाउन भयो भन्ने कुरा यदि देखिन साथ चाहिँ बाइङलाई चाहिँ रोक्दैन क्या। फेरि बाइङ त झन् इन्जोइङ हुन्छ नि यस्तो बेलामा त। यो त भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार पनि यो एउटा अनपपुलर थ्योरी भन्छ यसलाई। अनपपुलर थ्योरी भनेको चाहिँ कुनै एउटा राम्रो मान्छे नराम्रो भयो भने यो यसरी बिग्रिने मान्छे होइन, यो पक्कै रिकभर हुन्छ भन्ने बिलिभ हुन्छ नि त। जस्तै कुनै एउटा ब्याङ्क पनि यो यति ठुलो ब्याङ्क कसरी डुब्छ यत्तिकै कारणले गर्दा, यो त मौका हो भन्ने किसिमको सिनारियो चाहिँ यसपछि बन्छ के। त्यो भएर सेकेन्डरी मार्केटमा, स्टक मार्केटमा त बाईको लागि त यही कारणलाई युटिलाइज गर्नेले त झन् राम्रो गर्छ नि। बरु अहिले भएको लगानी, अलरेडी भएको लगानीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ बरु सोच्न सकियो। नराम्रा रिपोर्ट आएकोबाट राम्रो रिपोर्ट आएकोमा लाभांशको आश गर्न सकिनेमा सिफ्ट गर्ने एउटा विकल्प। अर्को अहिले तत्कालको लागि मार्केट छोडिदिउँ अनि 2-3% बढ्न थालेपछि अनि प्राइसले राम्रो देखाउन थालेपछि किन्यौँ भन्ने एउटा अर्को विकल्प। यी विकल्पको प्रयोगले सेयर बजारमा चाहिँ जसरी पनि हामीले चाहिँ आफू अनुकूल बनाउन सकिन्छ कि, किनकि सेयर बजारको ब्युटी भनेकै उतार चढाव हो। त्यसमा उतार चढावमा आफूलाई त्यो एडप्ट गर्न सकियो भने चाहिँ राम्रो भयो, नत्र भने चाहिँ राम्रो भएन।
त्यस्तो यो कृषि विकास ब्याङ्कको भनौँ न ब्याङ्क घाटामा गएको प्रसङ्ग धेरै पछाडि देखिएको भने जस्तै अर्को नेपालको सेयर बजारमा यो हप्ता देखिएको वा गत हप्ता देखिएको एउटा नयाँ चिज चाहिँ जसलाई लगानीकर्ताले आइपिओ मूल्य हाले त्यो चाहिँ खुलेको दिनदेखि रेगुलर ह्याट्रिक चाहिँ नेगेटिभ सर्किटमा लाग्यो र बढ्दा पनि 1-2 अङ्कले मात्र बढ्यो, अझै पनि त्यो सेन्टिमेन्ट एकदम नेगेटिभ छ भने जस्तो देखियो सोनापुर सिमेन्टमा, होइन?
हजुर, हजुर, हो, हजुर, ओके, हजुर।
यो सोनापुर सिमेन्टको यो रेगुलरको नेगेटिभ सर्किट र थामिँदाखेरि पनि साह्रै कमजोर तरिकाले थामिएको जस्तो जुन स्थिति देखिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ अब सेकेन्डरी मार्केटको र प्राइमरी मार्केटको लगानी बिचमा अब अन्तर रहेन के खासमा, एउटा मेरो निष्कर्ष यही नै छ। अनि अर्को चाहिँ इन्टरनेसनल मार्केटमा प्राय आइपिओ चाहिँ रिस्की, सेकेन्डरी चाहिँ सेफ मान्छन्। अब झट्ट यो कुरा सुन्दा नेपालमा चाहिँ उल्टो लाग्छ। नेपालमा चाहिँ आइपिओ चाहिँ सेफ, सेकेन्डरी चाहिँ रिस्की हो है भन्ने चाहिँ प्रिन्सिपल छ होइन। तर खासमा चाहिँ आइपिओ रिस्की हो हैन, अनि यो सेकेन्डरी चाहिँ सेफ हो, किनकि सेकेन्डरीमा त अलरेडी त्यो कम्पनीको रिपोर्ट नियमित रूपमा हामीलाई थाहा हुन्छ, प्राइसले त्यसलाई नियमित रूपमा दिशा देखाइराखेको हुन्छ। तर आइपिओको कम्पनी त अब तपाईँ हामी आफै म्यानेजमेन्टमा बसेर चलाएको कम्पनी त कुन बेलामा डुब्छ थाहा हुँदैन भने सुन्दै नसुनेको, देख्दै नदेखेको, चिन्दै नचिनेको कम्पनीको लगानी सेफ त हुँदैन हैन। सोनापुरको केसमा यो घोराईको इम्प्याक्ट एउटा, घोराई ठ्याक्कै 4 दिन अगाडि घोराईमा त्यस्तै भयो, यसमा पनि त्यस्तै होला, त्यही भएर सेलिङ प्रेसर आयो। अर्को चाहिँ बियरिस ट्रेन्डमा छ बजारमा, किनकि एउटा फ्यामिलीमा सबैजनालाई परेको केस छ हैन। त्यो भइसकेपछि त अब अर्को आइपिओ भर्न पनि यहाँ पैसाको जरुरत पर्ने स्टुडेन्टहरूलाई, अब सेकेन्डरीमा मार्केटमा स्टुडेन्टको कुरा छोडौँ, अलिकति अब राम्रै तरिकाले बुलमा राम्रै ट्रेड गरेर कमाएकोहरूलाई पनि अहिले जति बाई गरे पनि स्टप लस मात्रै हिट भइराखेको छ भनेपछि बजारमा अलिकति पैसाको अभावले पनि त्यो बेच्नमा ज्यादा प्रेरित गरे जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब नियमनकारी निकायले अलिकति यो सोनापुरलाई प्रिमियममा दिनु हुँदैन थियो, यो चाहिँ ठगी भयो भन्ने किसिमको आवाज, त्यो आवाजलाई अलिकति बुलन्द पार्न पनि यो जुन डाउन भयो नि मार्केट, त्यो चाहिँ एउटा नियमनकारी निकायलाई ल है हामीले प्रिमियममा चाहिँ राम्रो हिसाबले लिइराखेका छैनौँ, प्रिमियम यो लगानीकर्ताले चाहिँ यसलाई रिजेक्ट गरिराखेका छन् भन्ने कुरा सन्देश दिन खोज्या पनि हो जस्तो लाग्छ। अब सोनापुरको केसमा पहिले स्टार्टिङदेखि नै हामीले चाहिँ लगानी स्ट्राटेजी, लगानीकर्ताले लगानी गर्नु अगाडि मैले किन लगानी गरे हो त, मैले नर्मल्ली प्रिन्सिपल अनुसार चाहिँ के हो भन्दा मैले यो कम्पनीको फन्डामेन्टललाई चित्त बुझाएँ, यसको लागि 200 चान्चुन हाल्न म रेडी छु भनेर न त्यो अब हामीले त्यो मेरो सेयरमा त्यो टिक लगाएको कारण त्यही त हो नि, म यसमा सबै एग्री छु, मैले यसको प्रोस्पेक्टस पढेँ, मलाई यो चित्त बुझ्यो, त्यही भएर म अप्लाई गर्दैछु, भोलि केही भयो भने म कोही विरुद्ध केही बोल्ने छैन, सबै कुरा हामीले एग्री गरे हुन्छ नि त। खासमा त प्रिन्सिपल त त्यही हो। त सेकेन्डरी मार्केटमा नाफाको ग्यारेन्टी गरेर त कोही आएको हुँदैन। हेर्नु, सेकेन्डरी मार्केटसँग कम्पनीको लेनादेना पनि छैन क्या खासमा। मैले 237 रुपियाँ मागेँ, मैले यो फन्डामेन्टल अफर गरेँ, मलाई पैसा दिनुहोस् भनेर कम्पनीले माग्यो, म त्यसमा राजी छु भनेर हामीले पैसा दियौँ।
दियौँ।
भनेपछि अब कम्पनीको लाभांश आउला, किनकि कम्पनीले त हामीले लाभांश दिन्छौँ, त्यही भएर यति चाहिँ हामीले माग्या भनेर कम्पनीले प्रतिबद्धता जनाएको हो नि त। सेकेन्डरी मार्केटमा तपाईँहरूलाई 10% 20%को प्रोफिट छ भनेर त कम्पनीले माग्या होइन। भनेपछि बाई प्रिन्सिपल सैद्धान्तिक हिसाबले लगानीकर्ताले यसमा मासले तय गरे मूल्य हो। हिजो बुक भ्यालुभन्दा आज नेपाल ब्याङ्कको रेट छ, किन त त्यसो भए? ल ठिक छ, सोनापुर कमजोर भयो अरे, नेपाल ब्याङ्क त बुक भ्यालु वास्तविक प्राइसको तल छ त, फेरि त्यहाँ चाहिँ किन कुरा उठ्दैन त, फेरि त्यसको चाहिँ मूल्य किन बढ्दैन त? मैले भन्न खोजेको चाहिँ कुरा के हो भन्दा फन्डामेन्टल्ली कस्तो कम्पनीमा हामीले लगानी गर्ने, आइपिओमा मैले लगानी गर्नु भन्नुको अर्थ के आइपिओको रेट डबल टेबरमा बेच्न सकिन्छ भनेर हो त? यो कुरा हेर्नुहोस्, यो अमेरिकाको सेयर बजारमा 1960-70 को दशकमा चल्या बहस हो कि यो जो अहिले हामीले गरिराखेका कुरा हो। यो बहस भनेको चाहिँ अमेरिकाको सेयर बजारमा 1960-70 को दशकमा यस्तै बहस हुन्थ्यो। हामी त्यो हिसाबले 50 वर्ष जति पछि छौँ के। त्यो बेलामा पनि अब आइपिओ जुन बेलामा सब्सक्राइब भइराखेको छ त्यही बेलामा ल्याउने हो क्या सबैले। अब के हुनु पर्यो त भन्दाखेरि लगानीकर्ताले नै रिजेक्ट गर्नु पर्यो, ताकि प्रिमियममा आइपिओ जारी गर्न ठिक परेका कम्पनीहरू पनि ल है जनताले त अहिले लगानी गरिराखेका छैनन् भन्ने चाहिँ उनीहरूलाई त्यो महसुस भएपछि मात्रै यो प्रसङ्ग इन्ड हुन्छ, नत्र भने हुँदैन।
अहिले चाहिँ के देखियो भने लगानीकर्ताले पैसा चाहिँ हाल्ने अनि घटेपछि चाहिँ विरोध गर्ने टाइपको जस्तो देखियो।
हो, यो चाहिँ एउटा बियरिसको फ्रस्ट्रेसन हो होइन। र अर्को अब प्रिमियममा जारी जुन एप्रुभ भइसकेपछि यदि त्यो फन्डामेन्टलले अथवा लगानीकर्तालाई यसमा चाहिँ मलाई डबल टेबर फाइदा हुन्छ जस्तो लाग्दैन भने मैले दुईटा तरिकाले भर्नुपर्छ आइपिओ, कि त इन्स्ट्यान्टली बेचिदिने। अहिले पनि आइपिओमा घाटा त भइसक्यो होइन नि त, लगभग अहिले पनि 240 को रेटमा सोनापुर छ, अब जसरी किन्यो त्यसरी गयो, घाटा लगाइसकेका छैन स्थिति। त त्यही पैसालाई सेकेन्डरी मार्केटमा बुक भ्यालुको रेटमा आएका कम्पनीहरूमा लगानी गर्ने सक्यो कुरा। अर्को विकल्प भनेको बुलसम्मको लागि होल्ड गर्ने हो। मैले सोनापुरमा देखेको यो दुईटा विकल्प यही नै हो। मैले त्यो आइपिओको भिडियो एनालिसिस गर्दैखेरि पनि मैले लगभग यही कुराहरू गरेको हो होइन।
भनेको अहिले पनि अब के गर्ने भनेर कसैले प्रश्न गर्यो सोनापुरमा भने कि तत्काल बेचिदिने अर्को सेयर किन्ने वा बुलसम्म होल्ड गर्ने?
यही दुईटा विकल्प हो किन्ने, 3 वर्ष भनौँ कि अब अर्को बुलसम्म भनेपछि कति हुन्छ त्योसम्म होल्ड गर्ने, यो दुईटा विकल्प आफ्नो रणनीतिमा आफू क्लियर हुनु पर्यो।
यो मैले तपाईँलाई यहाँनिर यसरी पनि प्रश्न गरेँ कि यो दुईटा विकल्प मध्ये कसैले तपाईँलाई सोध्यो भने चाहिँ कुन विकल्प रोज्नुहुन्छ?
अब खासमा फन्डामेन्टल्ली यो 250 को लागि पनि जस्टिफाई छैन भन्न चाहिँ सेकेन्डरी मार्केटमा अरूसँग तुलना गरेर मिल्दैन। मलाई सोध्नुभयो भने चाहिँ मेरो चाहिँ रोजाइ अर्को बुलसम्मलाई जान्छ। हजुर, होल्ड गर्नुपर्छ।
भनेको होल्ड गर्नुहुन्छ। जस्तो अब यो सोनापुर त प्रिमियममा आयो होइन, मानिलिउँ सर्वोत्तम सिमेन्टको सेयर चाहिँ अहिले बुक बिल्डिङमा आइरहेको छ।
हजुर हजुर हजुर
अहिले धेरैजनालाई, धेरै नयाँ लगानीकर्ताहरू वा स्टुडेन्टहरू जो हुनुहुन्छ उहाँहरूलाई के कन्फ्युजन छ भने यो प्रिमियममा आउने सेयर र बुक बिल्डिङमा आउने सेयरमा के फरक छ, यसको चाहिँ प्रक्रिया के फरक छ, वा झट्ट मान्छेले हेर्दाखेरि त 100 रुपियाँको सेयर ऊ 237 36 मा आएको थियो भने यो त झन् यतिमा आउँदैछ भनेपछि चाहिँ यो के फरक हो, के हो भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर
अलि यसलाई विस्तृतमा बुझाइदिनु पर्यो तपाईँले।
हजुर। अब बुक बिल्डिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यहाँ संस्थागत लगानीकर्ताहरूको निर्णायक भूमिका हुन्छ कतिमा चाहिँ दिने भन्ने कुरा। जस्तो अक्सन प्राइसमा हामीले जनताले बिडिङ गर्छौँ नि, यस्तै त्यहाँ बिडिङ गर्न जनतालाई चाहिँ दिइँदैन बुक बिल्डिङमा। संस्थागत लगानीकर्ताहरू त्यो सेबोनले एप्रुभड गरेकोहरूले चाहिँ ल यो कम्पनी यतिको लागि म तिर्न रेडी छु भनेर एउटाले भन्छ, अर्कोले त्यही अनुसार गर्छ, अर्कोले पनि गोप्य तरिकाले उनीहरूले बिडिङ गर्छन् र एउटा कट अफ प्राइस चाहिँ त्यहाँ निर्धारण हुन्छ। अब प्रिमियम भनेको चाहिँ नियमनकारी निकायले ल यसको फन्डामेन्टल, यसको बुक भ्यालु, यसको सञ्चित मुनाफा लगायत अब विगत पास्ट 3 वर्षदेखिको रेकर्ड हेर्दाखेरि यतिको लागि डिजर्भ छ, अब एउटा लगानीको प्रिन्सिपल अनुसार उसले एप्रुभ गर्ने कुरा भयो। त्यसमा अब सेबोनको निर्णायक भूमिका हुने भयो भने यसमा चाहिँ सेबोनको निर्णायक भूमिका हुँदैन। यो बुक बिल्डिङबाट सेबोन ठ्याक्कै अब पन्छियो के। अब मतलब इन्भेस्टमेन्ट कम्पनीहरू जो लगानीकर्ता संस्थागत लगानी गर्छु भनेर इस्टाब्लिस भएको, उनीहरूको फेरि एउटा एक्सपर्टको एउटा विङ्स पनि हुन्छ कि एक्सपर्टहरूको विङ्सले चाहिँ यो कम्पनीलाई यति दियो भनेर जुन तोक्छ त्यो चाहिँ बुक बिल्डिङ भयो होइन। त्यसमा संस्थागत लगानीकर्ताहरू निर्णायक हुन्छन्। यता प्रिमियममा चाहिँ फेरि सेबोन निर्णायक हुने भयो। त्यही भएर अब कुनै पनि लान्छनाबाट सेबोन चाहिँ अलगियो।
हट्यो।
अब फेरि संस्थागत लगानीकर्ताहरूले चाहिँ जनताकै लागि भनेर बिड गर्ने पनि होइन के, उनीहरू अब एक किसिमले पुँजी बजारका अलिकति निर्णायक लगानीकर्ताहरू पनि हुन्, बुल बियरका एउटा निर्माता पनि हुन्। उनीहरूले तिर्या छन् भनेपछि अब हामीले पनि उनीहरूले भनेको प्राइसलाई हामीले पनि नाइ भन्न मिलेन। तर प्रश्न त उही हो कि प्रक्रिया फरक हो, नाम फरक हो। जनरल पब्लिकको लागि अक्सन मार्केट अनि यो बुक बिल्डिङ र प्रिमियम चाहिँ उस्तै उस्तै क्याटेगोरीको हो, ताकि हामीले चाहिँ अब ल संस्थागत लगानीकर्ताले त ल 400 रुपियाँ तय गरे सर्वोत्तमलाई मानौँ न, अब जनताले चाहिँ 400 को लागि डिजर्भ गर्छ कि गर्दैन त भन्ने कुरा फेरि आफ्नो एनालिसिस त हुनु पर्यो नि त। तपाईँले त फेरि घोषणा त गर्नुपर्छ, भोलिका दिनमा म यो प्राइस तिर्न रेडी छु, तलमाथि भयो भने मैले सबै फन्डामेन्टल हेरेको छु भन्न त पर्यो फेरि। भनेपछि जनताको एङ्गलबाट चाहिँ यो तिनैवटा कुरा, अक्सनमा तपाईँले हाई प्राइस तिर्नुहुन्छ, यता आइपिओमा प्रिमियम शुल्क तिर्नुहुन्छ, अनि यता बुक बिल्डिङमा पनि बढी मूल्य तिर्नुहुन्छ भने पनि कुरा चाहिँ मोटामोटी जनताको लागि चाहिँ एउटै हो, प्रक्रिया फरक हुन्छ।
जस्तो यहाँनिर चाहिँ प्रिमियममा भनौँ न यस्तो नन फन्डामेन्टल कम्पनीलाई वा सोनापुर जस्तो कमजोर कम्पनीलाई किन प्रिमियम this भनेर चाहिँ जतिले चाहिँ सेबोनलाई औँला ठडाइरहेका छन्, यसै गरी चाहिँ त्यो संस्थागत लगानीकर्ताहरूसँग पनि त सम्बन्धित कम्पनीका मान्छेहरूले चाहिँ मोटामोटी सेटिङ गरेर ल मेरो चाहिँ यति अहिलेलाई भनिदेऊ, त्यसको चाहिँ म केही न केही रूपमा भरपाई गर्छु भन्न सक्ने स्थिति त रह्यो नि, होइन र?
अब यो चाहिँ अब यो हाम्रो वित्तीय सुशासन कमजोर भएको देश भयो। यहाँ कसले चाहिँ गलत गर्दैन भनेर मैले कोही पात्र पनि मैले यहाँ ठड्याउन नसक्ने स्थिति छ कि ल है यो चाहिँ भरोसाको पात्र हो, यसले गरेको काम चाहिँ कुनै पनि चलखेल हुँदैन, यहाँ भ्रष्टाचारको गन्ध छैन भनेर मैले उभ्याउन सक्ने पात्र यहाँ कोही पनि छैन कि। त्यही भएर भोलि बुक बिल्डिङमा चलखेल नै हुँदैन भन्ने कुरा त त्यो हुँदै होइन नि। त्यहाँ त अझ ल अहिले त नियमनकारी निकायले यसो गर्यो उसो गर्यो भनेर उजुरी पनि गर्न मिल्यो, यता पनि सबै प्रक्रिया मिलाएर आएपछि त झन् उजुरीको बाटो पनि बन्द हुन्छ त्यहाँ त, किनकि बिडिङ प्रोसेसबाट आउँछ नि। त्यहाँ सबै कागज मिलेको छ भने त त्यहाँ फेरि भनेपछि त्यो भनेको चाहिँ कस्तो हो भन्दा अब जनताले आफ्नो एनालिसिस अनुसार लगानी गर्नुको विकल्पै छैन। बुक बिल्डिङमा चलखेलको गन्धै हुँदैन भन्ने कुरा यो हुँदै होइन। संस्थागत लगानीकर्ताहरूले सिन्डिकेट जारी गरे भने त्यहाँ अलग किसिमको फेरि फ्रस्ट्रेसन निक्लिन्छ। त्यो भएको हुनाले अब नियमनकारी निकायको पनि यसमा अलिकति भूमिका हुन्छ, नहुने होइन। ओपनिङ रेन्ज ल यतिदेखि यतिसम्म संस्थागत लगानीकर्ताले बिड गर्ने भनेर कार्यविधिले सायद दिया होला। त्यसमा कट अफ प्राइस निर्धारण गरेर लास्टमा फाइनल्ली एप्रुभ गर्ने सेबोनले नै होला। यो मलाई के लाग्छ भन्दा बुक बिल्डिङबाट फेरि बुक बिल्डिङबाट अहिले बुक बिल्डिङको एउटा फाइदा चाहिँ के छ भन्दा बेललाई कतिले बेफाइदा पनि हुन्छ, कतिले फाइदा पनि भन्लान्, यो सबैलाई पर्दैन। 50 किता न्यूनतम अलौट हुन्छ जस्तो लाग्छ मलाई। मैले धेरै भयो कार्यविधि नपढेको, योभन्दा अगाडि सर्वोत्तमको स्टार्टिङमा आउँदाखेरि मैले पढेको थिएँ, त्यसपछि कार्यविधिमा म संशोधन यदि नभएको भए 50 किता न्यूनतम अलौट हुनुपर्ने स्थिति हो। भनेपछि एउटा यसबाट सकारात्मक कुरा के जान्छ भन्दाखेरि एउटा 10 कितै अप्लाई गर्यो, के अरे 50 किता अप्लाई गर्दाखेरि अब बुक बिल्डिङमा महँगो हुन्छ, अलिकति राम्रै रकम इन्भेस्ट गर्नुपर्छ आइपिओमा पनि, अहिलेको जस्तो 1000 किताले पुग्दैन। अहिले मेन समस्या के छ भन्दा
1000 रुपियाँले
अब गयो भने व्यक्तिको 1000 जाने हो, कतिको जानेको भन्दा 50 लाख लगानीकर्ताको भन्दा एउटाको 1000 जाने हो। आउनेलाई चाहिँ ज्यादा रकम फ्याट्टै आउने, जानेको चाहिँ गयो भन्ने फिल नआउने के। अहिले मेन समस्या चाहिँ त्यो हो कि 10 किता नीतिको मेन कमजोरी भनेको चाहिँ आइपिओ ओभर सब्सक्राइब भइहाल्छ कि जति कमजोर कम्पनी आए, किनभने छरिएको छ नि त लगानीकर्ता। अब बुक बिल्डिङमा चाहिँ के हुन्छ, एउटैले बढी लगानी गर्नुपर्ने हुन्छ त सोच्ला नि त उसले त। यो एउटा चाहिँ बुक बिल्डिङको फाइदा हो।
यो भनौँ न, अघि तपाईँले चाहिँ यो गलतै हुँदैन वा चाहिँ यसमा चाहिँ चलखेल हुँदैन भन्ने खालको स्थिति रहँदैन भनेर जुन भन्नुभयो नि, सम्भावित चलखेल हुने चाहिँ कहाँ कहाँ हुन्छ? एउटा त सिन्डिकेटको कुरा गर्नुभयो, अरू चाहिँ?
अब पहिला सुरुमा त जुन प्रोस्पेक्टसदेखि नै चलखेल सुरु हुन्छ कि बुक बिल्डिङको लागि पनि त कस्ता कम्पनीले बुक बिल्डिङमा जानुपर्ने त त्यहाँ तोकिएको छ विभिन्न क्राइटेरिया, अनि प्रोस्पेक्टस नै अलिकति ओभर भ्यालुड बनाइन्छ क्या यहाँ। मेन समस्या अब कुन कम्पनी कस्तो छ भनेर फिल्ड भिजिट गर्ने कुरा आएन हेर्नु, कागजमा जे उसले बोल्छ त्यसलाई पत्याउनु पर्यो, कागजै उल्टो बोलिदिएपछि त्यहाँबाट सुरु भयो एक नम्बर। अर्को बिडिङ प्रोसेस कतिदेखि सुरु गर्ने त, अब त्यहाँ चाहिँ इस्यु म्यानेजर अनि त्यसपछि सम्बन्धित कम्पनी अनि नियमनकारी निकायले चाहिँ ल यसको चाहिँ अलिकति हाई प्राइसबाटै सुरु गरौँ। जस्तो अहिले म्युचुअल फन्डहरूले जतिमा सप्लाई दियो त्यति नै रेट भइरहेछ नि, त संस्थागत लगानीकर्ताहरूले पनि जतिमा बिडिङ गर्यो त्यति सुरु होला नि त। त उनीहरू कम्पनीको प्रलोभनमा नपर्लान् भन्ने त ग्यारेन्टी त गर्न सकिँदैन नि त। त्यो भएको हुनाले यहाँ कस्तो सार्वजनिक खरिद ऐनहरूमा त भ्रष्टाचार हुनै नसक्ने ठाउँमा त भएको देखिन्छ होइन। भनेपछि यसमा चाहिँ मेन समस्या त्यो बिडिङमै हुने हो, सब खेल बिडिङमै हुने हो। बिडिङमा चाहिँ अब कतिदेखि सुरु गर्ने भन्ने कुरामा यदि सिन्डिकेट भयो भने त्यही हुन्छ। अनि अर्को चाहिँ चलखेल भनेको हाम्रो अन्डर राइटरहरू जो हुन्छ उनीहरूले यदि सब्सक्राइब भएन भने जो ग्यारेन्टी बसेकोहरू हुन्छ त्यहाँ पनि अलिकति अब भोलिका दिनमा सब्सक्राइब भएन भने के गर्ने त भनेर चाहिँ अलरेडी जमानी बसेका कम्पनीहरू हुन्छन्, उनीहरूले पनि अब त्यहाँ फन्डामेन्टल नहेरी गर्दाखेरि त्यहाँ पनि अर्को समस्या आउला। जे होस् हाम्रो लागि चाहिँ एउटा चुनौती भनेको कसैले पनि जनता ओहो जनता मर्छन् भनेर नसोच्ने स्थिति चाहिँ सबैभन्दा टेन्सनवाला हो कि। राज्यको निकाय पनि जनताले त हालिहाल्छन् नि टाइपको, अनि त्यसपछि यता संस्थागत लगानीकर्ताहरू पनि किन्नेले किन्छन् नकिन्नेले किन्दैनन्, हामीलाई चाहिँ 1 लाखले किने हाम्रो पुगिहाल्छ, 10 लाखमध्ये 1 लाखले त कसो नहाल्लान्, त्यहाँ त्यो मेन्टालिटी चुनौतीपूर्ण नै छ कि।
जस्तो यहाँनिर चाहिँ अहिले पछिल्लो समय नेपालको सेयर बजारमा बजार अब तल आउँदैन भन्ने खालको एउटा तर्क र अब चाहिँ होइन तलै आउँछ भन्ने खालको अर्को तर्क बिच चाहिँ एउटा ठुलो टसल पनि देखिन्छ बेला बेलामा होइन।
हजुर। हजुर हजुर हो,
यो बिचमा चाहिँ 1850 को बिन्दु चाहिँ धेरैजना भनौँ न प्राविधिक विश्लेषण गर्ने साथीहरूले पनि 1850 बिन्दुलाई चाहिँ अलिक बढी प्रायोरिटी दिइरहनु भएको थियो।
हजुर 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 हजुर
भले बजार त 1850 भन्दा मुनि आइपुग्यो भनेपछि चाहिँ अबको बजार के हुन्छ भनेर कता कता लगानीकर्ताहरू पनि आत्तिएको अवस्था जस्तो पनि देखिएको छ।
हजुर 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 हो।
यो 1850 बिन्दु चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो 1850लाई किन जोड दिएको हो भन्ने कुरामा एउटै मात्रै एङ्गल भनेको ऐतिहासिक एङ्गल भयो। 1850को एरियामा विगतमा बाई आएको थियो, त्यही भएर अहिले पनि आउला कि भनेर सोच्या हो। सपोर्ट एरिया पनि हो। सपोर्ट एरिया भन्नुको अर्थ चाहिँ त्यहाँ बाई गर्नै पर्छ, आउँछ नै भनेको होइन कि त्यो यदि इतिहासमा त्यो एरियामा बाई आएको हुनाले अहिले पनि 1850मा जसले योभन्दा अगाडि किनेर बढ्यो नि त उनीहरूले नै बेचेर 2200बाट झर्या होला नि त। भनेपछि उनीहरू त ब्ल्याङ्कमा छन्, ब्ल्याङ्कमा छन् भनेपछि उनीहरूले पोर्टफोलियो भर्ने एरिया चाहिँ आयो भन्ने एउटा एङ्गल हो। अब अहिले फन्डामेन्टलको कुरा गर्ने हो भने अहिले अब 1850मा आउनु चाहिँ अब त्यो रिपोर्टले पनि लगभग जस्टिफाइड गरिदियो, कमर्सियल ब्याङ्कको मन्दी सकिएको छैन, बजारमा लगानीको लागि बिग मनीहरू अझै किन्नको लागि रेडी छैनन् भन्ने सङ्केत हो। अर्को 1850को एरियाबाट बाई आउँछ भन्नुभन्दा पनि त्यो 1850सम्म आइपुग्नु नै त्यो 1850 माथिको प्रेसर हो कि। नर्मल्ली बुल बजारको लागि चाहिँ बजार सपोर्टसम्म आइपुग्दैन कि, सपोर्टभन्दा माथिबाटै बजार बढ्ने हो। सपोर्टसम्म आइपुग्नु भनेकै त्यो चाहिँ एउटा नेगेटिभ छ, बजारमा नेगेटिभ सोच्नेहरूको जम्मा ज्यादा छ भन्नेको एरिया हो होइन। अब यसो भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि प्राय बिग मनीहरूको एउटा स्ट्राटेजी हुन्छ, महत्त्वपूर्ण सपोर्ट म्यानुअल्ली नै ब्रेक गराइदिने। मतलब ओहो ल 1850 पनि तोड्यो ला, त्यहाँ पनि ठुला लगानीकर्ता इन्ट्री गरेन भनेपछि रिटेलरहरू आत्तिएर त्यहाँ एउटा अर्को सेलिङ प्रेसर आउँछ अनि बिग मनीलाई पुग्ने जति सप्लाई चाहिँ त्यहाँ क्रिएट हुनसक्छ। त्यही भएर ठुला लगानीकर्ताको इन्ट्रीको लागि पनि 1850 ब्रेक भयो भने अनि मात्रै त्यो एउटा साना लगानीकर्ताहरूको अझ बढी सप्लाई आउने अनि ठुला लगानीकर्ताहरूको लागि अझ फेभरेबल प्राइस पाइने चान्सेस चाहिँ त्यसरी हुन्छ। कहिलेकाहीँ त्यस्तो कुराहरू बाई पर्पस नै त्यो 1850को ब्रेकडाउन गरिन्छ। अब अहिले भन्नुपर्दाखेरि चाहिँ मैले कमर्सियल ब्याङ्कको रेट हेर्दाखेरि लगभग झर्ने ठाउँभन्दा बढ्ने ठाउँ, झर्ने ठाउँ एकदम न्यारो देखिरहेको छु, लघुवित्तको न्यारो देखिरहेको छु। हाइड्रोको अघिल्लो बियरिसको प्राइस हेर्ने हो भने अलिकति स्पेस छ कि ओभर सप्लाईको कारणले गर्दा त्यस्तो देखिन्छ। अनि अर्को चाहिँ अब 1850 जुन इन्डेक्स भनिन्छ त्यो आइपिओ ज्यादा आएको हुनाले हिजोको दिनको 1850 र आजको दिनको 1850मा फरक हुन्छ के। जति हिजोको कम्पनीहरू 1850कोमा थियो, अहिले त्यो 1850को हिजोको 1850 भन्दा अलिकति माथि नै पनि हुन्छ होइन। त्यो भएको हुनाले 1850को ब्रेक नहोला त म भन्न सक्दिनँ, तर हामीले त अब स्टक मार्केटमा रिस्क रिवार्ड रेसियो हेर्नुभन्दा बाहेक विकल्पै छैन कि। त हामीले यो एरियामा भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार मैले वास्तविक प्राइसको 1.5 गुणासम्म हाल्दा हुन्छ, पी रेसियो 15सम्म चाहिँ मैले हाल्दा हुन्छ भन्ने एङ्गलबाट हेर्ने हो भने इन्भेस्टरको लागि योभन्दा धेरै बाइङको लागि वेटिङ गर्नुपर्ने जरुरत म देख्दिनँ होइन। अब ट्रेडरको एङ्गलबाट हेर्ने हो भने किन अहिले हतार गरेर इन्ट्री गर्ने? खासमा बुलको एउटा प्रिपरेसन कसरी हुन्छ भने इन्भेस्टरहरूबाट बुल मार्केटको सुरुवात हुने हो कि इन्भेस्टरले किनेर होल्ड गरिदिने, होल्ड गरेपछि सप्लाईमा नियन्त्रण आउने, त्यसपछि मात्रै अनि ट्रेडर मैत्री बजार हुन्छ। अहिले ट्रेडर मैत्री बजार नभएको हुनाले अब 1850लाई नै वेटिङ गरेर बस्दा झ्याप्पै इन्ट्री गर्न पनि मिल्दैन प्राइस एक्सन अनुसार। अनि इन्भेस्टरहरू बिस्तारै आफ्नो भ्यालु इन्भेस्टिङ गर्दै जान्छन्, त्यसपछि अनि बजार बिस्तारै सुध्रिँदै जाने हो। यो पटकको जुन गिरावट छ 1800मा आएर 2200सम्म पुगेको 3 पटकको रेकर्ड हेर्दा कि त सर्ट टर्ममा बजार फाइदाजनक देखिन्छ कि त लङ टर्ममा फाइदाजनक देखिन्छ। यो मिड टर्म चाहिँ एकदम घिटघिटो नै जस्तो देखिन्छ के। मतलब तपाईँ आज किनेर 6 महिना होल्ड गरेपछि के हुन्छ भन्दा जस्ताको तस्तै हुन पनि सक्छ। आज किनेर एक हप्तामा के हुन्छ, 2 हप्तामा के हुन्छ, एक महिनासम्म के हुन्छ भन्दाखेरि 2200सम्मको एउटा सेलिङ अपर्च्युनिटी देख्न सकिन्छ। अनि अहिले किनेर 3-4 वर्षको सिनारियो चाहिँ के देखिन्छ त भन्दा अहिलेको किनाइ चाहिँ बुलको अर्ली फेजमा जस्तो देखिन्छ। भनेपछि मेरो क्यारेक्टर के हो त? म मिड टर्मलाई, मैले मिड टर्मवाला क्यारेक्टरको साथीहरूलाई अहिले मैले कम्फर्टेबल बजार देखाएको छैन, तर सर्ट टर्म र लङ टर्मवालाको लागि केही न केही कि त तत्कालै प्रोफिटको लागि एउटा माहौल बन्ने देखिन्छ कि त आगामी बुलसम्मको लागि राम्रो हुने देखिन्छ।
जस्तो अहिले चाहिँ यो बजार घट्दै गएको जुन अघि नै फ्रस्ट्रेसनको कुरा पनि गर्नुभयो, मान्छेहरू यति धेरै फ्रस्ट्रेट भइसक्यो कि अब त राइट पनि रोक्नुपर्छ, आइपिओ पनि रोक्नुपर्छ होइन, अझ प्रिमियममा त आउनै दिनु हुँदैन भन्ने खालका तर्कहरू पनि आइरहेका छन् होइन।
हजुर हो, हजुर
यसमा पनि लगानीकर्ताहरू विभाजित भएको जस्तो देखिएको छ।
हजुर हजुर
एक खालका लगानीकर्ताहरूले चाहिँ होइन यो रोक्नुको कुनै विकल्पै छैन भनिरहेका छन् भने अर्कोतिर चाहिँ होइन नियमन गर्नुपर्छ, नियन्त्रण गरेर चाहिँ सम्भव छैन र त्यो गर्नु पनि हुँदैन भन्ने खालको तर्क पेस गरेका छन्।
हजुर हजुर।
यो चाहिँ खास के हो?
यो खास के हो भन्दाखेरि पहिला सुरुमा यो नयाँ इस्यु भन्ने बित्तिकै राइट, आइपिओ र बोनसलाई एकै ठाउँमा राखेर हेरौँ, अनि अर्को एफपिओ, अनि अर्को चाहिँ अब यो एउटा एङ्गलबाट हेर्दाखेरि बुल बियर बिचमा सम्बन्ध के हो भन्दा आइपिओले चाहिँ बुल मार्केट निर्माण गर्न नि मद्दत गर्छ र बियर मार्केट निर्माणमा पनि मद्दत गर्छ। अब अहिले चरम बियरिसमा आइपिओ आउँदा लगानीकर्ताको पैसा छरिन्छ के, त्यो छरिँदाखेरि त इन्डेक्स बढ्दैन हैन। त्यो भएपछि बियर मार्केट अहिले बियर मार्केट छ, त्यही भएर अहिलेको आइपिओले बियर मार्केटलाई योगदान दिने भयो। अनि बुल मार्केट भएको भए, बजारमा लिक्विडिटी पर्याप्त भएको भए, लगानीकर्तालाई कतिखेर 11 बज्छ र किनौँ जस्तो सिनारियो भएको भए यही आइपिओ चाहिँ के हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो होइन। भनेपछि यो एउटा ट्रेन्डको कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ अब हामीले खासमा त एउटा कुरा लगानीकर्ताको एउटा कमजोरी त म भन्दिनँ, एउटा जस्तै फ्रस्ट्रेसनको कुरा गर्नुभयो होइन, मेरो दिनानुदिन घरमा झगडा हुन्छ, मैले ब्याङ्कको ब्याज तिर्न सकिनँ, मैले चाहिँ अब म अन्तिम अन्तिम अब कतिले त अब म सुसाइड गर्ने मोडमा छु भनेर पनि धेरै साथीहरूको अहिले देखिरहनु भएको छ। मैले यसलाई कसरी हेर्छु भन्दाखेरि जस्तै अहिले त अब 12 करोडको क्याप होइन कि 15 करोड र 20 करोडको क्याप भयो। लगानीकर्ताहरू अहिले एकदम दुविधामा छन् कि के सही के गलत, बजार बढाउने चिज जति सबै सही, बजार घटाउने चिज चाहिँ सबै गलत भन्ने मेन्टालिटीमा छन् कि। यो एउटा कमजोरी चाहिँ भन्दिनँ, फ्रस्ट्रेसन भन्छु। किन भन्दाखेरि अब ल त्यही एउटै व्यक्तिले 12 करोडको खारेज हुनुपर्छ भनेर नारा लगाउँछ, त्यही व्यक्तिले मैले ऋण गरेर सेयर बजारमा लगानी गर्दा म डुबेँ भनेर लेख्छ। भनेपछि तपाईँ यसो सोच्नु त, यो दुईटा विरोधाभास कुरा होइन, यो त विरोधाभास कुरा हो नि त। भनेपछि त अब मैले चाहिँ ऋण लिएर म चाहिँ डुबेँ, तर अरूले चाहिँ ऋण लिएर किनिदियोस् अनि बजार बढोस् भन्दाखेरि त लगानीकर्ताको फ्रस्ट्रेसन उकाल्या हो नि त यो त होइन। त्यो भएको हुनाले अहिलेको यो फ्रस्ट्रेसन जुन देखिन्छ, अब इस्यु चाहिँ खासमा जनताले एक दुईवटा प्रिमियमवाला जनताले नै रिजेक्ट गरे भने जति पनि इस्यु गर्ने यो सबै डिमान्ड एन्ड सप्लाईको खेल हो, यो बजारलाई छोडिदिनुपर्छ जस्तो लाग्छ कि। बजारमा लगानीकर्ताहरूले ल अब त बल्ल पाठ सिकेँ नि त, यो एउटा स्टेप हो कि सर। जहिले पनि यो बजारमा लगानीकर्ताले पनि बजारले पनि नलेजको विभिन्न काँडाहरू पार गर्नुपर्ने हुन्छ। त्यो एउटा स्टेप हिजो आइपिओमा त घाटा नै के अरे, हिजो एउटा बुल मार्केटमा त बियरै आउँदैन जस्तो भयो, त बियर आयो, एउटा लेसन सकियो। आइपिओ परेपछि त फाइदामै गइन्छ, कमसेकम डबल ट्रिपल, त्यस्तो त हुँदो रहेनछ त अर्को लेसन, यो एउटा लेसन हुँदैछ कि।
घाटा पनि गयो।
मैले भने 50 वर्ष अगाडि नै विश्व बजारमा यो लेसन लगानीकर्ताले सिकिसकेका हो कि। अब अहिले हिजो हो नि त यो 2016 को त्यति बेला आइपिओ अब 2016 तिर पनि यो कुराहरू हुन्थ्यो हुन त, तर सेयर बजार यति धेरै वाइड भइसकेका थिएन। त्यही भएर दुईवटा लेसन त सिकियो नि त। भनेपछि यो एउटा हामी स्टेप पार गर्दैछौँ कि। यहाँ कुरा आउँछ हामीले दिमाग लगाउने कि मन लगाउने। यो हाम्रो मन भनेको त यस्तै हो, धेरै घट्यो आत्तियो, अब 2-4 दिन बढ्छ, यो गिरावट भुलिन्छ, या अहिले तल झऱ्यो, हामीले हिजोको वृद्धि भुल्यौँ होइन। यो भनेको मन हो, मन यस्तै हुन्छ। अब दिमाग लगाउनु पर्ने फेजमा चाहिँ हामी छौँ कि। मैले बुलभरि कित्ता होल्ड गरेँ, अब बियरिसभरि म क्यास होल्ड गर्नुपर्छ। अब अहिले मोटामोटी अब बुल र बियरको निश्चित स्केल लगाएर त्यो तान्ने पनि हुँदैन हुन त, तैपनि हामीले भ्यालु इन्भेस्टिङ अनुसार यो यो लेभलमा छ, संसारले यसलाई किन्न पर्ने जोन मानेको छ भनेर हाम्रो भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले भन्छ। टेक्निकल एनालिसिसले पनि त्यही कुरा भन्छ, तर फरक तरिकाले भन्छ। ल है, अब चाहिँ बायरहरू आउन थाले बजारमा, मासहरू आए भने तपाईँ पनि आउनुपर्छ भन्छ टेक्निकलले, त्यतातिर जानु पर्यो होइन। यो भनेको चाहिँ दिमाग हो कि, यो दिमाग लगाउने बेला छ अहिले। मनले त अब अत्याउने नै हो, आत्तिने नै हो। अनि अर्को कुरा अब फ्रस्ट्रेसनले चाहिँ अब टार्गेटमा मिडियाहरू पनि पर्छन्, एनालिस्टहरू पनि पर्छन्, नियमनकारी निकाय पनि पर्छ। जसरी बजार धेरै बढ्यो है अब भन्दा 3200मा गाली खाइन्थ्यो, अब धेरै घट्यो है बढ्छ भन्दा गाली खाइने बेला छ। वास्तवमा सही कुरा चाहिँ फेरि यही हो, सही कुरा चाहिँ यही हो। यो कुरा रियलाइज गर्न चाहिँ फेरि केही टाइम लाग्छ क्या फेरि।
यो कहिलेकाहीँ म तपाईँले भने सम्झिन्छु, हाम्रो अफट्र्याक कुरा हुँदाखेरि हाम्रा चाहिँ फ्यान हुँदैनन्, हाम्रा चाहिँ फलोवर चाहिँ हुन्छन् तर फ्यान हुँदैनन्, किनभने हामी चाहिँ जुन बेला पनि गाली नै खान्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर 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 हजुर
यो त्यस्तै अवस्था हो यो।
यो अवस्था त्यस्तै हो, किनकि सही एनालिसिस गर्न मास विरुद्ध जानुपर्छ के। मास विरुद्ध भनेको सबैले किनिसकेपछि सबैको सोच के हुन्छ, बजार बढ्दैछ भन्ने हुन्छ। तर बढाइदिने चाहिँ को त? बजारमा 100 जना लगानीकर्ता छन्, 90 जनाले किनिसके, त 90 जनालाई त बजार बढ्छ जस्तो लाग्नु स्वाभाविक हो नि। त उनीहरूले बजार बढ्छ बढ्छ भनेको कुरा मन पराउँछन्। त्यति बेला बजार बढ्छ बढ्छ भन्नेले गाली खाँदैन के, किनभने अब गाली खाँदैन के।
त्यो चाहिँ गलत हुन्छ फेरि।
तर फेरि त्यो एनालिसिस चाहिँ ओभरबर्ड भइसकेपछि नि बजार बढ्छ भन्नु चाहिँ गलत हो कि फेरि। भनेपछि त्यति बेला गालीको परवाह नगरिकन आफूलाई लागेको कुरा भन्न सक्नु पर्यो एनालिस्टले, मिडियाले त नभनौँ, बजार बढ्ने घट्ने प्रिडिक्सन गर्ने कुरा अब सार्वजनिक रूपमा जो एनालिसिस गर्ने हो उहाँले भन्ने भयो होइन। अनि अर्को कुरा चाहिँ अब बजार सबैले 100 जना मध्ये 90 जनाले बेचिसके, अब 90 जनालाई के लाग्छ, बजार त 1200 नगइकन त मेरो सेलिङ जस्टिफाई हुँदैन भनेपछि अब बजार 1200 जान्छ भन्नेहरू ज्यादा हुन्छ कि। त्यो भएपछि होइन बजार 1200 जाँदैन, अब त ओभरसोल्ड भइसक्यो, बजार बढ्ने सम्भावना छ भन्दाखेरि कसलाई चित्त बुझ्दैन त भन्दा 90%लाई चित्त बुझ्दैन। भनेपछि त्यति बेला पनि हाहाकारै मचिन्छ। यो कुरा भनेको मेरो पर्सनल ओपिनियन होइन, यो एउटा कन्ट्रारी ओपिनियन भन्ने यो टेक्निकल एनालिसिसमा यो छुट्टै एउटा विधा नै छ कि बजारमा मास विरुद्ध बजारले जहिले पनि सरप्राइज दिन्छ भन्छ कि। किन सरप्राइज दिन्छ भन्दा यही कारणले गर्दा सरप्राइज दिन्छ खासमा।
त्यस्तो अहिले एउटा प्रसङ्ग पनि बहुत चर्चामा छ, यो भारत मात्र होइन, एसियाली बजारमा पनि अधिकांश देशहरूको सेयर बजार चाहिँ रातो देखिएको छ वा घटेको छ होइन।
हजुर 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 हजुर
भारतको सेयर बजारलाई हेर्दाखेरि चाहिँ जेनरली कस्तो खालको चर्चा बजारमा छ भने वा विगतका केही त्यस्ता संयोग भनौँ वा विगतका केही इतिहासहरूले पनि के देखाउँछ भने जब जब भारतको सेयर बजार एकदम तेजीसँग घट्न थाल्छ त्यसपछि चाहिँ नेपालको सेयर बजार बढेको जस्तो देखिएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ संयोग मात्र हो वा कतै न कतै यसको तर्क छ वा के छ यो?
यसको तर्क मैले देखेको भनेको चाहिँ अब यसको लागि मलाई एउटा डाटा चाहिन्छ, त्यो डाटा मसँग छैन र त्यो सजिलै अभाइलेबल हुने डाटा पनि होइन। इन्डियाको र नेपालको सेयर बजार दुवैतिर लगानी गर्ने लगानीकर्ता कति छन्, कति अमाउन्टको चाहिँ त्यो म्युचुअल लगानी छ भन्ने कुरा थाहा पाइयो भने यो कुरामा अलिकति एकुरेटतिर जान पाइन्थ्यो। भन्नुको अर्थ के भन्दा नेपालमा बाई लिगल्ली त इन्डियाको सेयर बजारमा लगानी गर्न सकिँदैन, तर लिगल्ली नसकिए पनि रोटीबेटीको सम्बन्ध भएको मुलुक हो, यहाँको लगानी इन्डियामा लगानी गर्न कुनै त्यस्तो आइतबार छ जस्तो मलाई लाग्दैन, सजिलै नै जान्छ।
छैन।
भनेपछि यो कुरा हुन नपर्ने भए पनि छ नि त। अब यो डाइभर्सिफिकेसनको प्रिन्सिपलले के भन्छ भन्दा अब इन्डियाको सेयर बजार सुस्तायो भनेपछि त्यो लगानी यतापट्टि सिफ्ट हुन्छ, यताको लगानी सेलायो भने यताको लगानी चाहिँ उता सिफ्ट हुन्छ कि। त्यसबाट लगानीकर्तालाई के फाइदा हुन्छ भन्दाखेरि यताको बियरबाट पनि जोगियो। अब अहिले इन्डियाको सेयर बजारमा बियरिस चलिरहेछ भनेपछि त्यताको बियरबाट जोगिनको लागि यता आयो, फेरि यता त फेरि बटममा छ बजार, भनेपछि त्यताको लगानी यता सिफ्ट गरेपछि उताको बियरिसबाट पनि जोगियो, यताको बुलबाट पनि फेरि के हुन्छ, फाइदा भयो।
अब यहाँ बुल सकिँदै गर्दाखेरि त्यहाँ फेरि बेरी सकिन्छ भनेपछि उता लग्यो।
यसो भए उता लग्यो भन्दा यसको लागि यो नम्बर अफ इन्भेस्टर त्यस्तो धेरै सङ्ख्यामा हुँदैन, तर त्यो अमाउन्ट जो हुन्छ लगानीको त्यो चाहिँ फेरि ह्युज नम्बरमै हुन्छ, किनकि त्यो इन्डियाको जो बिजनेस ओरिजिनको फ्यामिलीहरू यता हुनुहुन्छ त्यो अमाउन्ट सानो हुँदैन। भनेपछि यो डाटा अभाइलेबल नभएसम्म मैले ठ्याक्कै चाहिँ त्यो, तर लजिक चाहिँ यही हो, फेरि लजिक चाहिँ यही हो। अब त्यताको लगानी यता सिफ्ट हुन साथ चाहिँ यता केही पोजिटिभ सेन्टिमेन्ट देखिन सक्ने सम्भावना हुन्छ। अरू त अरू योभन्दा बाहेक अरू तर्क त के हुन सक्छ, योभन्दा बाहेक अरू हुन सक्दैन जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर चाहिँ अहिले जब बजारमा घटिरहेको छ, बजार एकदम बटम लेभलमा लगभग पुगिसकेको छ भन्ने खालको तर्क गरिरहँदाखेरि यही बेलामा चाहिँ आइपिओ धेरै आयो, यो सप्लाई बढी बढाइयो, जसका कारण बजार चाहिँ माथि उक्लिन सकेन, तङ्ग्रिन सकेन, बजार झन् घट्यो भन्ने खालको आरोप लगानीकर्ताले लगाइरहनु भएको छ, कतै न कतै त्यो देखिन्छ भने होइन।
हजुर
अब यो सप्लाई नै घटाउने तरिका चाहिँ वा छ कि छैन, जसका कारण बजार पनि बलियो होस् र यसले नेगेटिभ असर पनि केही नगरोस्, त्यस्तो कुनै उपाय छ कि छैन भन्ने खालको पनि बहस सुरु भएको छ।
हजुर हजुर। अब अलिकति लगानीकर्ताको सेन्टिमेन्टलाई हाम्रो नियमनकारी निकायले पुरै इग्नोर गर्न चाहिँ हुँदैन जस्तो लाग्छ होइन। अहिले अब लगानीकर्ताहरूले अब सप्लाई नै घटाउने भनेको चाहिँ इन्भेस्टरको इन्ट्री भयो भने सप्लाई घट्छ। त्यसको लागि मार्जिन लेन्डिङको व्यवस्था ब्रोकर मार्फत हुने व्यवस्था मैले न्युजमा पढेअनुसार हाम्रो धितोपत्रको अध्यक्षज्यू पनि यसमा सिरियसली लाग्नु भएको छ भन्ने न्युजबाट मैले सुनेको हो। यो एउटा सप्लाईलाई नियन्त्रण गर्ने यो एउटा उपाय हो, किनकि यसले इन्भेस्टरलाई इन्ट्री गर्न मद्दत गर्छ, जसले चाहिँ किनेर होल्ड गर्छ। भनेपछि त यो ट्रेडको लागि अभाइलेबल क्वान्टिटी त थोरै हुने भयो नि त, यसले बजार बढ्न मद्दत गर्ने भयो। अर्को चाहिँ नियमनकारी निकायले ठिकै छ त 6 महिना जति अलिकति आइपिओमा अनि यो प्रिमियममा टाइट गरिदिए के चाहिँ हुन्छ त? 6 महिना पछि निकाल्दैमा त त्यस्तो धेरै ठुलो महाभारतै त भइहाल्छ जस्तो लाग्दैन। अझ यहाँ दफा 87 को पनि कुरा आइराखेको छ होइन। भनेपछि अलिकति होइन, हामी नियमनकारी निकाय हो, हामीले एकचोटि अभिभावकत्व गरिदिउँ न त, ल रोक्नै पर्ने बाध्यता त सेबनलाई छैन, तर रोकिदिए चाहिँ के हुन्छ त होइन? छ त कानुनी अधिकार, बजारको सेन्टिमेन्ट यदि छ भने उसले चाहिँ अवस्थाअनुसार निर्णय गर्न सक्नेछ भनिदिएपछि अलिकति यो बेलामा चाहिँ लगानीकर्तालाई पनि म के अनुरोध गर्छु भन्दा, ठिक एउटा आइपिओ नभर्दैमा मल नै बनाउने पैसा त घुम्दैन नि त। यदि कुनै आइपिओ भर्न मन छैन, यसमा चलखेलको गन्ध छ भने ठिक छ त, चलखेलको गन्ध छ, फन्डामेन्टली यो जस्टिफाइड छैन भने दुई चारवटा कम्पनीलाई अन्डर सब्सक्राइब गरिदिउँ न, एउटा पाठ पनि त जान्छ नि त। विरोध गरेको छ, गरेको छ, यताबाट भर्या छ, भर्या छ गर्दा त ए यस्तै त हो नि भनेर त त्यो खराब कम्पनीहरूको पनि मनोबल बढ्छ नि त। त्यही भएर लगानीकर्ताहरूलाई पनि यदि कुनै कम्फर्टेबल छैन भने सेकेन्डरी मार्केटमा यति राम्रा कम्पनी बुक भ्यालुमा छन्, कमजोर रेटमा छ, तिनीहरूको फाइदा उठाउने आइपिओलाई एकछिनलाई हामीले रिजेक्ट गरिदिउँ भने खासमा सेबनले एप्रुभ गर्नुभन्दा के अरे सेबनले नै रोक्नुभन्दा चाहिँ राम्रो चाहिँ लगानीकर्ताले रिजेक्ट गर्नु राम्रो हो खासमा चाहिँ, किनकि सेबन भनेको अम्पायरिङ गर्ने निकाय हो। उसले अम्पायरिङ गर्दा ए यसले चाहिँ बल फाल, यसले चाहिँ यो चाहिँ ब्याटिङमा नआ भन्न मिल्दैन कि, त्यो त यता टिमहरूले गर्ने हो नि त। सेबनले खास रोक्नु गलत सन्देश जान्छ खासमा, किनकि जनतासँग अफर गर्न पाउने अधिकार त खुम्च्यो नि त फेरि कम्पनीको त होइन। भनेपछि लगानीकर्ता नै यो कम्पनी चाहिँ फन्डामेन्टल्ली प्रिमियमको लागि डिजर्भ छैन भन्ने एनालिसिस लाग्छ भने एक दुईवटा कम्पनी अन्डर सब्सक्राइबको स्थितिमा ल्याइयो भने उनीहरूले कि त त्यो रेट मिलाएर अफर गर्लान्, कि त भने केही पोस्टपोन गर्लान्। यो त अटोमेटिक बजारले नै तय गर्यो भने चाहिँ राम्रो हुन्छ कि।
जस्तो यहाँनिर चाहिँ अहिले अघि तपाईँले लघुवित्तको कुरा पनि गर्नुभएको थियो, लघुवित्तमा चाहिँ स्थिति यो छ भनेर, तर अहिले कस्तो खालको तर्क पनि आयो बजारमा वा कस्तो खालको चर्चा पनि भइरहेको छ भने अधिकांश लघुवित्तहरूमा त कतिसम्म देखिएको छ भने उनीहरूको बेस रेट हिसाब गर्ने हो भने 17% हुन्छ, जबकि उनीहरूलाई 15%को क्याप लगाइएको छ, बिजनेस डमाडोल छ, रिकभरी त्यस्तै ध्वस्त छ, मान्छेहरू चाहिँ फिल्डमा गएर ऋण लिन सक्ने अवस्था छैन, सरी ऋण उठाउन सक्ने अवस्था छैन, जसका यो लघुवित्त सङ्घर्ष समितिदेखि दुर्गा प्रसाईको आन्दोलनसम्मले असर गरेको छ होइन।
हजुर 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 उठाउनु छैन। हो हो
राष्ट्र ब्याङ्कले एको अरब पेलेको पेलै छ वा कतिपय चाहिँ यो भनौँ न फाइनेन्सियल एनजिओ वा फिङ्गोबाट आएका मान्छेहरूले चाहिँ यो समाजसेवा हो भन्ने खालको तर्क गर्दाखेरि पनि लघुवित्तमा समस्या परेको छ र फेरि हामी चाहिँ लघुवित्त किन्दै गर्दाखेरि घाटा हुँदैन भनेर तर्कहरू सुनिरहेका छौँ।
हजुर हो।
यो चाहिँ स्थिति के हो?
अब यो लघुवित्त किन्दा घाटा हुँदैन भन्ने कुरा चाहिँ त्यो हिजोको प्राइससँग तुलना गरेर प्राइसले देखाएको एक्सन अनुसार मात्रै भने हो। राष्ट्र ब्याङ्कको पोलिसी अनि त्यसले बजारमा लघुवित्तको त्यो फाइनेन्सियल अवस्थालाई यदि इम्प्याक्ट पार्छ भने त्यो प्राइसमा पछि देखिएला होइन। मैले देखेको लघुवित्तको औचित्यतामाथि केही प्रश्न छ कि अहिले, किन भन्दा अब हिजोको दिनमा ब्याङ्कमा एक्सेसै थिएन मान्छेहरूको, लघुवित्त गाउँ गाउँ गएर समूह बनाएर स्वरोजगार प्रवर्धन र एउटा गरिबी निवारणमा उनीहरूको भूमिका हो। र एबिसी क्लासको भन्दा डी क्लासको चाहिँ अलिकति फरक बिजनेस मोडल पनि के बनाइदियो भन्दा निक्षेप उठाउनमा जोड गर्नु परेन, निक्षेप ब्याङ्कसँग टन्नै हुन्छ, त्यही लैजाऊ कम्युनिटीमा चाहिँ दुईटा उद्देश्य मेन गरी गरिबी निवारण र स्वरोजगार प्रवर्धनमा साना साना लघु उद्योग, घरेलु उद्योगमा ट्रेनिङ पनि देऊ, लगानी गर भन्ने हिसाबले हो। अब आज सङ्घीयता आयो, स्थानीय निकाय सबै अब अलि सबल नै भयो होइन, ब्याङ्कहरूको एक्सिस त्यहाँसम्म पुग्यो भनेपछि अब किन लघुवित्तमा गएर, हुन त अब 15% क्याप हो, तर लघुवित्तको त्यो हेर्दाखेरि 15% क्यापमा उनीहरू अल्झिया देखिँदैन, उनीहरूले चाहिँ अब विभिन्न तरिकाले बढी नै असुलेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि ब्याङ्कमा ज्यादा एक्सिस भयो। हिजो सदरमुकामसम्म आउन पर्थ्यो, आज दैलोमै ब्याङ्क। हिजो पिच रोडले मात्रै छोको बाटो रोक्का राख्थ्यो ब्याङ्कले, आज त नर्मल्ली मेरो बाटोले नछोको खेत पनि रोक्का राख्यो। ब्याङ्कले के बुझ्यो भन्दाखेरि ठिकै छ त, काठमाडौँमा न्यु रोडमा यदि कसैको घर छ भने उसलाई जति त्यो घरको महत्त्व हो, त्यो गाउँमा एउटा झुपडी उसको लागि पनि त त्यति नै महत्त्व हो। मैले त यो झुपडी रोक्का राखेर पनि त ऋण दिन सक्छु भन्ने कुरा पछि ब्याङ्किङले पनि अवलम्बन गरेपछि यो खासमा लघुवित्तमा अलिकति अब लघुवित्त नै त किन जानु भन्नेतिर गए जस्तो लाग्छ। यो रिपोर्टमा देखिन एकदमै टाइम लाग्छ यो कुरा होइन, बिस्तारै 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 देखिने कुरा भयो। यो 81 भएन, 81 चाहिँ कहिलेदेखि भयो भन्दा यो त्यही आन्दोलन, लघुवित्त विरुद्धको आन्दोलनपछि सुरु भयो। अब राष्ट्र ब्याङ्कको अगाडि दुईटा विकल्प छ। एउटा विकल्प छ यसको बिजनेस मोडल नै यसलाई छुट्टै दिने, कि त मर्ज एन्ड एक्विजिसन गराएर सकेसम्म सबललाई मात्रै यहाँ स्थान दिने, ताकि यो एउटा कठिन परिस्थितिसँग जुझ्नेहरू मात्रै रहुन्, अरू जुझ्न नसक्नेहरू चाहिँ बरु मर्ज गरेर कतै जाओस्, कि त यसको सङ्ख्या घटाउनतिर राष्ट्र ब्याङ्कले जोड दिनुपर्छ जस्तो लाग्छ, कि त ल लघुवित्तको बिजनेस चाहिँ यो हो है भनेर छुट्टै उसलाई चाहिँ कि त बिजनेस मोडल दिनु पर्यो, नत्र भने त यहाँ लघुवित्तको काम सबै अब ब्याङ्कबाट हुने भएपछि, ब्याङ्कको एक्सेसमा हुने भएपछि किन लघुवित्तमा जाने भन्ने हुन्छ। अब लघुवित्तलाई पनि गाह्रो छ, अब कोल्याट्रल बिना दिनु परेपछि समस्या छ नि त, लोन रिकभरीमा समस्या छ, लघुवित्तका कर्मचारीहरूले त्यो टार्गेट पुरा गर्न नसकेर, लोन रिकभर गर्न नसकेर सुसाइड गर्ने स्थिति छ भनेपछि यसका उत्कृष्ट विकल्पहरू निकालेर यसलाई व्यवस्थापन गर्नै पर्छ। मैले देखेको एउटा भनेको चाहिँ यो अहिले तत्काललाई सङ्ख्या घटाएर जुन त सङ्घर्ष गर्न नसकेका फन्डामेन्टल्ली कमजोर, अहिले अब यसलाई असक्षम घोषणा गरेर टाट पल्टेको घोषणा गरेर थप प्यानिक बनाउनुभन्दा अहिले सङ्ख्या घटाउने, मर्ज एन्ड एक्विजिसन गर्ने, कुशल व्यवस्थापन भएकोमा सिफ्ट गर्ने गर्नु, यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो अन्तिम प्रश्न पनि हो। अहिले चाहिँ हामीले पछिल्लो समय यो सेयर कर्जाको विवरण हेर्ने हो भने वा चाहिँ ब्याङ्कहरूबाट सेयर लगानीकर्ताहरूले कति कर्जा लगे भन्ने विवरण हेर्ने हो भने पहिलाको भन्दा चाहिँ लगभग लगभग 150 करोड हाराहारी बढी चाहिँ लोन चाहिँ बढेको जस्तो देखिन्छ होइन।
हजुर हजुर हो,
यो भनेपछि त कतै न कतै सेयर कर्जा लिएको भनेपछि त्यो बजारमै आउने हो।
हजुर हो।
यसले चाहिँ के सङ्केत गर्छ? मतलब ठुला लगानीकर्ताहरू अब चाहिँ ऋणै लिएर भए पनि वा चाहिँ जो जसले त्यो क्यापभित्र भनौँ न त्यो ऋणै लिएर बजारमा हाल्दैछन् भन्ने बुझिन्छ कि होइन, यो चाहिँ अब अलिअलि बढाइरहेछन् भन्ने बुझिन्छ कि वा के बुझिन्छ?
जहिले पनि मासले सोचे भन्दा बाहिर जान्छ कि अपोजिटमा जान्छ कि बजार। मैले देखेको भनेको त यो त आखिर हुनु नै छ। हिजो 12 करोडको क्याप लाग्दा पनि लगभग मेरो विचारमा हो 12 करोड लोन लिनेको सङ्ख्या बढ्न चाहिँ टाइम लाग्छ, तर अब एउटै व्यक्तिको नियन्त्रणबाट चाहिँ बजार नचल्ने भयो। हिजो एउटै व्यक्तिको निर्णयबाट बजार चल्दा सजिलो थियो कि बुल बियर सर्लक सर्लक मैले एकुमुलेट गरेँ ठ्याक्क बढ्ने, डिस्ट्रिब्युट गरेँ घट्ने थियो। अब त्यसैको लागि चाहिँ अब पुरा सोसाइटीको एफोर्ट चाहियो कि अब चाहिँ। अब बिस्तारै बिस्तारै अहिले नकिने कहिले किन्ने भन्नेको जमात बढ्दैछ हैन। अनि मार्केटले धेरै डिस्काउन्ट दिइसक्यो भनेपछि त्यहाँ ढिलो चाँडो अब आज एकजना जान्छ, अर्कोजना जान्छ। अब अहिलेको बाइङमा चाहिँ प्रायःले स्टप लस गर्दैनन् कि अहिलेको बाइङ चाहिँ होल्डैको लागि किन्ने हो कि। त्यही भएर जति पनि यो विगत 1.5 वर्षदेखि 1800 टच भएको 1.5 वर्ष भइसक्यो, 1800मा जसले बाइङ गरे 1.5 वर्षदेखि होल्डिङमा होलान्, फाइदा छैन होला। तर यो एकुमुलेसनको फेजमा यो अहिले लोनको जुन स्ट्याटसले यो प्रुभ पनि गरेको छ कि अब बिस्तारै अहिले नकिने कहिले किन्ने, कमसेकम 10-12% ब्याज चाहिँ म अब अफोर्ड गर्न सक्छु, किनकि रिस्क रिवार्ड रेसियो अनुसार मेरो लागतलाई जित्ने किसिमको रिवार्ड यहाँ देखिन्छ भन्ने किसिमको त यो त हुनु नै थियो, हुन्छ नै, अझै बढ्दै जान्छ। किन भन्दा राष्ट्र ब्याङ्कले कर्जै नलिउ त भने होइन नि त, 15 करोडसम्म त लिउ भनेकै हो त। तर एकैजनाले चाहिँ 100 करोड नल्याउ भने हो। 100 करोड लिनु छ भने 15 छक्का 90, 6-7 जना जाऊ अनि 100 करोड ल्याऊ भने हो नि त। भनेपछि अब हिजो एकजना गयो होला, आज अर्कोजना गयो होला, टाइम लाग्ला, तर जानु त आखिर बजारमा जानु नै छ। किनकि अब ब्याजदर पनि घट्नुको विकल्प पनि म त देख्दिनँ। अब कति समय डिपोजिटरलाई चाहिँ ब्याज तिरेर अनि कर्जा प्रवाह नगरिकन चाहिँ ब्याङ्कहरू बस्लान् त, बस्दैनन् होला नि त। उनीहरूले त आखिरमा मार्केटिङको टुल्सहरू प्रयोग गरेर उनीहरूले त दिनु नै छ, किनकि निक्षेपकर्तालाई मात्रै तिरेर त ब्याङ्क चल्दैन। भनेपछि यो हुनु नै थियो, अपेक्षा अनुसारै भएको हो र यो अझै बढ्दै जानेछ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँहरूसँग पनि केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसनमा गई आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। तपाईँले नै पठाउनुभएका प्रश्नहरू यसरी टिपेर हामी साप्ताहिक रूपमा यो शनिबारीय श्रृङ्खलामा कार्यक्रम घटना र बजारमा रामहरि नेपाललाई सोध्छौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।